सम्भव रामस्य भार्गवेन्द्रस्य निक्षत्रकर्णं भुवः ऐलस्य सोमवंशस्य ययातिर्नहुषस्य च दुष्यन्तर्वरदस्यापि शकुन्तोस्तत्सुतस्य च ययातिर्ज्येष्ठपुत्रस्य यदुर्वंशनुकीर्तितः यत्रावतीर्णो भगवान् कृष्णाख्य जगदीश्वरः वसुदेवगृहे जन्म ततो वृद्धिश्च गोकुले तस्य कर्माणि यपाराणि कृतितान्यासुरद्विषः पूतनासूपयः पानं शकटच्चाननं शिशोः तृणावर्तस्य निःस्वेदस्तथैव वत्सयोः धेनुकस्य सह भ्रातुः प्रलम्बस्य संशयः गोपानं च वृत्राणां दावाग्नेः परिसर्पदः दवनं काली यस्या हेर महा हेर नन्दमोक्षणं व्रतचर्यातु कन्यायां यत्र तुष्टोचितो व्रतैः प्रसादो युगपत्नीभ्यो विप्राणां चानुशासनां गोवर्धनोद्धारणं च शक्रस्य सुरभेरथ। यज्ञाभिषेकं कृष्णस्य स्त्रीभिः क्रीडा च रात्रिषु शङ्खचूर्णस्य दुर्बुद्धिर्वधोरिष्टस्य केशिनः अक्रूरागमनं पश्चात् प्रस्थानं रामकृष्णयोः व्रजस्त्रीणामिलापश्च मथुरालोकनं ततः गजमुष्टिकचाणूरकंसादीन च यो वधः मृतस्यानयनं सूनो पुनः सान्दीपनेर्गुरोः मथुरायां सदा यदुचक्रस्य विप्रीतां कृतमुद्धवताराभ्यां युतेन हरिणादिजाः जरासन्धसमानीतः सैन्यस्य बहुधो वधः रातनं यदवेन्द्रस्य कुशस्थल्यनिवेशनाम् आदानं पारिजातस्य सुधर्माय सुरालयां रुक्मिण्याहरणं युद्धे प्रमथ्य दुषितो हरेः हरस्य जिर्मणं युद्धे बाणस्य भुजकृन्तनां प्राग्ज्योतिषपदीं हित्वा कन्यायां हरणं च यद् चैद्यपौण्ड्रकसाल्वानां दन्तवक्त्रस्य दुर्मदे पादयोस्तव जायते
पादयोस्तव जायते
तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश
नाथस्त्वं नो यतः प्रभो।
नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपापप्रणाशनं
सर्वपापप्रणाशनं
प्रणामो दुःखशमनस्
प्रणामो दुःखशमनस्
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परं
तं नमामि हरिं परम्।
इति श्रीमद्भागवते महापुराणे वैयासिक्यायाम् अष्टादशसहस्र्यां पारमहंस्यां संहितायां द्वादशस्कन्धे त्रयोदशोऽध्यायः। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये तेन त्वदङ्घ्रिकमले रतिं मे यच्छ शाश्वतीम्। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा
निरस्तकुहकं सत्यं
परं धीमहि।
धाम्ना स्वेन सदा निरस्तकुहकं
सत्यं परं धीमहि।
सत्यं परं धीमहि। बोल भक्तवत्सल भगवान को अहिलेसम्म सुनिएका सारांश कथाहरूलाई यो पाठका माध्यमद्वारा हामीहरूले फेरि पुनरावृत्ति गर्दै श्रीमद् भागवत द्वादश स्कन्धको 13औं अध्यायमा पुराणका सङ्ख्या र पुराण सङ्ख्याका सङ्ख्याहरू कति छन्, पुराण 18 छन्, 18 पुराणका पुराण सङ्ख्याहरू कति श्लोकमा कति पुराणहरू छन् भन्ने विषयका महिमालाई बताउँदै अन्तमा गएर यो भागवत शास्त्र ब्रह्माजीको लागि भगवानले प्रकट गर्नुभएको, सृष्टिको आदिमा सृष्टि गर्नको निमित्त दिव्य ज्ञानको रूपमा प्रकट भएको यो भागवत पहिले नारायणबाट ब्रह्मालाई, ब्रह्माबाट नारदलाई, नारदबाट व्यासलाई, व्यासबाट शुकदेवलाई, शुकदेवजी महाराजबाट 88,000 ऋषिहरूमा यो गुरु परम्पराबाट प्राप्त भएको यो भागवत जो पुराणहरूमा अत्यन्त पवित्र छ।
जय हो।
जसरी नदीहरूमा गङ्गा श्रेष्ठ छिन्, जसरी वैष्णवहरूमा भगवान शङ्कर श्रेष्ठ हुनुहुन्छ, त ग्रन्थहरूमा भागवत श्रेष्ठ शास्त्र भएको विषयमा 88,000 ऋषिहरूले श्री सुतजी महाराजले 88,000 ऋषिहरूलाई सुनाउनु भएको यस श्रीमद् भागवत महापुराण जो केवल संसार रूपी भयले सर्व संसार रूपी कालको भय, संसार रूपी सर्पद्रष्टको भयद्वारा भयभीत भएका राजा परीक्षितलाई मात्रै नभएर हामी जस्ता जीवात्माहरू जो हामीहरू पनि छौँ त हामीलाई पनि कालरूपी सर्पको भय छ। यो कालरूपी सर्पको भयद्वारा जोगाउनेवाला, रक्षा गर्नेवाला जो विष्णुरात परीक्षित महाराजलाई श्री शुकदेवजीले सुनाउनु भयो त्यो परम प्रिय भागवत शास्त्र हामीले पनि यहाँ यथाधीत यथामति गुरु कृपाले श्रवण गरायौँ र अहिलेको लागि यो कथा प्रवचन यहीँ अन्तिम रूपमा आउँदैछ। भागवतमा अन्तिम श्लोकमा के भनिएको छ भने नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, जसको नाम मात्रै सङ्कीर्तन गर्नाले पनि सम्पूर्ण पापहरू नाश हुन्छन्, त्यस्ता भगवान श्रीहरूमा प्रणाम गरौँ, हाम्रा पनि सबै दुःखहरू शमन भएर जान्छन्। त्यस्ता हरिका चरणमा हामी सबैको नमन छ भन्दै यो कथाले अब विश्राम गर्ने बेला भएको छ। यो विश्रामको क्रममा अब औपचारिक रूपले बोल्ने कार्यक्रम भोलि पनि हुनसक्छ, त अरू कुराहरू हामी भोलि यहाँ विशेष प्रकारको कार्यक्रममा गर्नेछौँ भन्ने अनुरोध गर्दै अहिलेलाई यो भागवतको कथाबाट वाणी विराम गर्दछु। जय श्रीमन्नारायण। र हामीहरूलाई अहिलेसम्म साथ दिनुहुने कलाकार साथीहरूलाई म विनम्र अनुरोध गर्छु, अहिले प्रसाद ग्रहण गरिसकेपछि हजुरहरूले आएर सबै भक्तहरूलाई आनन्द दिनुहुनेछ। अब आरती केही समयमा हुन्छ, छोटो नाम सङ्कीर्तन यहाँहरूले गाइदिनु होला र यो फुल भगवानलाई अर्पण गरौँ त। विवासत युधिष्ठिरोवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं
स्तुवन्तः कं कमर्चन्तः प्राप्नुयुर्वा न वा शुभं को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसार वन्दना। श्री भीष्मोवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुष सततोत्थिता तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं ध्यान स्तुवन्नमस्यं च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिगोद्भवेत् ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथमहद्भुतं सर्वभूतभवद्वं एष मे सर्वधर्माणां धर्मोऽधिकतमो अत यद्भक्त्या पुण्डरीकाक्षं स्तवैरचन्नर सदा परमं यो महत्तेज परमं यो महत्तप परमं यो महद्ब्रह्म परमं यो परायणं पवित्राण पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां विव्यापित यतः सर्वाणि भूतानि भवत्यादिगागमेष्मि च प्रलयन्ति पुनरेयोक्षये तस्य लोकप्रदानस्य जगन्नाथस्य भूते विष्णुर्नाम सहस्रं मे शृणुभाव भयापहं यानि नामानि गौराणि विख्यातानि महात्मना ऋषिभिः परिवीतानि तानि वक्ष्यामि भूतये। विष्णोर्नाम सहस्रस्य वेदव्यासो भगवान् ऋषि छन्दोनिष्ठुता देवो भगवान् देवकी सुतामृतां सुतो बीजं शक्तिर्देवकी नन्दन त्रिशमारिदें दश सन्दर्थे विनियुज्यते। विष्णुं विष्णुमा विष्णुं विष्णुमहेश्वरम् अनेकरूपदैत्यान्तं नमामि पुरुषोत्तमम्। नं क्षीरोदन्वत्प्रदेशे शुचिमणिविलसत् सैकतरे मुक्तिकानां मालाक्लिप्तासनस्थस्फटिकमणिनिवे मुक्तिकै मण्डिताङ्ग शुभ्रैरभ्रैरदभ्रैरुपरिविजिते मुक्तपीयूषवर्षे आनन्देन पुनीयाधरिनलिनगदा सिंहवाणीर्मुकुन्द भूपादो यस्य नाभिर्वेदसुरनिलश्चन्द्रसूर्यौ च नेत्रे कर्णावासा शिरोधरभूमिदनो यस्य वास्तेयमब्धे अन्तस्थं यस्य विश्वं शरणगो भोगि गन्धर्वदैत्ये चित्रं रमणं शते त्वं त्रिभुवनौशं विष्णुमीशं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं
वन्दे विष्णुं भवैरं सर्वलोकैकनाथं मेघश्यामं श्रीवत्साङ्गं कौस्तुभवासिताङ्गं पुण्योपेतं विष्णुं वन्दे सर्वलोकैकनाथं।
पीतकौशेयवासं पुण्डरीकायदाक्षं सशङ्खचक्रं
सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णुं शिरसा चतुर्भुजं।
छायायां पारिजातस्य हेमसिंहासनोपरि आसीनं मुदश्याममायताक्षमलङ्कृतं चन्द्राननं चतुर्बाहुं श्रीवत्साङ्कितवक्षसं रुक्मिणी सत्यभामाभ्यां सहितं कृष्णमाश्रये।
इति ध्यानं समर्पयामि। यही तिलमा हाल्नुहोस्, त्यो सबै उठाउनु त्यो भाँडा। ल अब यहाँबाट विष्णु सहस्रनाम पाठ गुरुले गर्नुहुन्छ, त्यहाँ हाम्रा कलाकार साथीहरूले भगवानको नाम कीर्तन गर्दै रहनुहोला। म यहाँबाट नाम उठाउँछु, तपाईँ ठेका धागेन तिनको दिन बजाउनुहोस्। ओम राम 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 धागेन तिनक दिन राम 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 भन्दै सबैले बुढी औँलाले, माझी औँला, साइली औँला यसरी च्याप्ने अनि तिल अर्को तुनामा सार्नु। राम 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 भनौँ सबैले। राम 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 राम।
वत्सरो
श्री हरि शरणम। ल खै भाउजू पुच्छर लाग्नुभयो भाउजू, ल ठिक छ, ल जय होस्, परिपूर्णमस्तु। सबैजना यहाँ माथि नआउनु, त्यहीँ खन्याउनु, कर्ताहरू मात्रै आउनु है। अहिले एउटा पुस्तक कपडा राख्नु, त्यो यता खन्याउनु, खै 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 एउटा कपडा दिनु न त्यहाँबाट,
यता ल्याउनु त
परिपूर्णतमं स्वरक्ष।
भगवान्लाई ओढाउनु पर्छ। ल अब हामी लक्ष्यवर्तीको दियो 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 अगाडि राख। ऊ मूल दियोबाट यसो सल्काउ त बाबु बत्ती, मूल दियोबाट सल्काउ ल। अरू अरू खै त बत्ती। रजत दीपाय नमः, सुवर्णवर्तिकाय नमः, प्रज्वालिताय दीपाय नमः, सम्पूजयामि। हरि ओम तत्सत्। ल गुरु पढ्नु।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। पूर्वोच्चारित संकल्प सिद्धिरस्तु। अद्य गर्गगोत्रोत्पन्नोऽहं। ल सबैले आफ्नो आफ्नो नाम सम्झौँ। अशोक गिरिराज नाम वर्मणो अहं मम सपत्निकोऽहं मोहन कुमारी नाम्नी देवी सहितोऽहं सपुत्री सपुत्र आशीष गुप्त तस्य धर्मपत्नी एलिना नाम्नी देवी सहितस्य तथा च सपुत्री ज्येष्ठपुत्री कनिष्ठपुत्री समस्त परिवार सहितोऽहं श्रुतिस्मृतिः पुराणोक्तफलप्राप्त्यर्थम् अप्राप्तलक्ष्मीः प्राप्त्यर्थं प्राप्तलक्ष्म्याश्चिरकाल संरक्षणार्थं सर्वत्र यशो विजयलाभादि प्राप्त्यर्थं इहलोके भुक्ति तथा च परलोके मुक्ति प्राप्त्यर्थं समस्त ज्ञाताज्ञात समस्त पितॄणां भगवद्दिव्य सायुज्यधाम प्राप्ति कामनयाः मम समस्त जन्म बाल्य यौवन वार्धक्य उपार्जित अकृत्याकरण कृत्याकरण भगवत अपचार भागवत अपचार असह्य अपचार सकल दुरित निवृत्ति पूर्वकं श्री लक्ष्मी नारायण भगवतो नित्य कैंकर्य प्राप्त्यर्थं भगवत आज्ञया भगवतो बलेन भगवतो वीर्येण तदंगत्वेन
श्रीमद् भागवत सप्ताह यज्ञ महामंडपे भगवतः श्री लक्ष्मीनारायण मुखोल्लासार्थम आवाहित स्थापित देवतानां मुखोल्लासार्थं करिष्यमाण श्रीमद् भागवत प्रतिष्ठा निमित्तक सप्ताहिक विधिनां समाहात्म्य श्रीमद् भागवत एकावृत्ति पाठ पारायण तथा श्रवणांग भूत फल प्राप्त्यर्थं विशेषतः लक्ष्यवृत्ति प्रज्वलनांग भूत कर्मणांगत्वेन आवाहित स्थापित ब्रह्मा विष्णु प्रजापति देवता आवाहन स्थापन पूजन पूर्वक मंडपस्थ समस्त देवता समाराधन तत्फल प्राप्ति निमित्तक परिपूर्णार्थं सपाद लक्ष्य संख्यकान् कार्पास दीपं तद अधिकं दीपं केमा भिजायो सूर्यमुखी तेल तैल तैलेन अभिषिक्तान् सपाद लक्षाधिकान् दीपान् श्री कार्पासदीपान् श्री लक्ष्मीनारायणः मुखोल्लासार्थं प्रज्वाल्य समर्पयिष्ये इति संकल्प भयो। छोडिदिनु, तल तल भुइँमा कुस भुइँमा। अब त्यो दियो निकाल्ने, दियोले बिचमा पर्खिनु एक मिनट, पहिले मेरो कुरा सुन्नु। अब यहाँबाट निस्किने अलिकति बाटो बनाइदिनु तपाईँहरूले, थोरै कुरा मेरो कुरा गर्नु दिनु है। एक यहाँबाट बत्ती लिएर हिँड्दा समुखादग्निरजायत।
समुखादग्निरजायत।
ओम जगदीश हरे।
जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे।
ल उठाउनु, सबैले पालैसँग उठाउनुहोस्।
ओम जय जगदीश हरे।
रामदेवी भाउजू उठ्नु,
मनको आलो मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती।
एकछिन एकछिन यहाँ आरती गर्नु न, एकछिन एकछिन घुमाउनु, उठाउनु। ल आइज आइज,
भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे।
जय हो। ल जाउँ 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 जाउँ, यताबाट यताबाट।
नित्य निरञ्जन निर्मल करण अविनाशी, प्रभु करण अविनाशी, शरणागत
के भएन, पर्खिनु पर्खिनु, त्यहाँ पर्ख, यहाँ दाइलाई अगाडि गरिदिउँ। अविनाशी गत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। एकछिन एकछिन, सृष्टि स्थिति लय कर। भगवानलाई एकछिन देखाउनु न, भ्याइन्छ नपोलुन्जेल त घुमाउनु पाइयो नि, पोलेपछि जाने।
त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी।
जय जगदीश।
ओम हरे। जय हो।
असुर भाव
अवनिवारक तारक सुखदाता प्रभु तारक सुखदाता,
सुखदाता, गुण अनुरूप तिमी हौ,
रूप अनुरूप तिमी हरिहर हौ दाता।
हौ हरिहर दाता।
ओम जय जगदीश
ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी।
जय हो।
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे।
रस विग्रह लीलामय रस ओम।
ओम जय जगदीश।
त्यो थालीकोले यहीँ गरे हुन्छ, त्यो लानु पर्दैन।
महाराज को, आनंद को, समस्त भक्त मंडली को, समस्त गुरुवर्गहरूको जय जय श्री राधे श्याम, जय जय श्री सीता।
त्यो छोडिदिनु, त्यो जुनामा राखिदिनु, अलिकति जुनामा जुनैमा हाल्दै हुन्छ त्यहीँ। ल हरि ओम।
ओम पुनस्त्वा द्वितीया रुद्रावसवः समिन्धतां पुनर्ब्रह्माणो वसुनीत यज्ञैः सर्वारिष्ट शान्तिर्भवतु।
ल अब एउटा भजन गाउँ अनि सबैलाई नचाहिँदै पठाइदिउँ अहिले। अनि हामी भोजन गरेर आएर अनि बल्ल भजनमा बस्ने हो। तपाईँहरू आउनुभयो भने भजन हुन्छ, नभए हुँदैन है। फेरि